यो हेरा यस्तो हो कि यहाँको संस्कृतिले यिनीहरू बिगार्न खोजेको, पर्यटक स्थल बनाउन हामी चाहन्छौँ होइन, चाहँदा चाहँदै पनि हामीले आफैले आफ्नो अनुहारले बिगार्न खोजेको हो कि।
यो दसैँ सँगसँगै हाम्रो छठ पर्व पनि एकदम नजिक आइसकेको छ, तर पनि यो अवस्था छ।
नेताहरूले राम्रो काम गर्ने सिलसिलामा यो खुनेको थियो, तर अहिलेसम्म निर्माण भएको छैन।
अहिले हामी गङ्गासागरको पूर्वी डिलमा आइसकेका छौँ र मेरो पछाडि जुन खाल्डो तपाईँहरूले हेरिराख्नु भएको छ, यो खाल्डो त्यत्तिकै बनाएका होइनन्। यो खाल्डो झन्डै तपाईँको यो 12 देखि 15 फिट रहेको छ भने यहाँ चाहिँ स्वर्गीय रामनारायण मिश्रज्यूको स्मृति भवन बनाउने भनेर झन्डै 6 करोड रुपियाँ बजेट विनियोजन भयो। बजेट विनियोजन हुँदा पनि यहाँ चाहिँ विभिन्न पार्टीहरूको अवरुद्ध थियो, त्यसपछि यहाँका सामाजिक अभियन्ताहरू, यहाँ विभिन्न मान्छेहरूको अवरुद्ध थियो। यहाँ त्यति मात्रै होइन, जब यसको शिलान्यास गरिएको थियो त्यति बेला पनि यहाँ चाहिँ तोडफोड भएको थियो, तर पनि यो हाल अवस्था अहिले तपाईँहरू हेर्नुहोस्, अहिले झन्डै यो चाहिँ पोखरी जस्तै भइसकेको छ। गङ्गासागर उतातिर छ भने एउटा सानो गन्दासागर भन्छु म, यो सानो गन्दासागर यहाँ रहेको छ। यहाँ चाहिँ सर्वसाधारण आवत जावत गर्न पनि यति धेरै कठिनाइ भइरहेको छ कि यहाँको सम्बन्धित निकायले चाहिँ हेर्नै छोडिदिएको छ। यति मात्र होइन, जब चाहिँ यसको मुद्दा उच्च अदालत जनकपुर धाममा गयो त्यति बेला उच्च अदालतले यसलाई चाहिँ जस्तो छ त्यस्तै राखिदिन चाहिँ उच्च अदालत जनकपुर धामले आदेश दियो, तर आदेशको परिपालना गर्ने त कहाँ हो कहाँ, झन्डै यो ठेकेदार कहाँ भागेको छ या त कुन दुलोभित्र लुकेका छन् अत्तो पत्तो छैन। यही सन्दर्भमा जब चाहिँ जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुखज्यूसँग कुराकानी भयो भने त्यति बेला उहाँले के भन्नुभएको थियो भने यो खाल्डो चाहिँ हामी पुरिदिन्छौँ, यो चाहिँ भरिदिन्छौँ, तर त्यसको लागि पनि उच्च अदालत जनकपुर धामबाट हामीलाई पत्र गरेर आउनु पर्यो, आदेश दिनु पर्यो, तब मात्रै हामी गर्छौँ। आउँदो चाडबाड यो दसैँ सँगसँगै हाम्रो छठ पर्व पनि एकदम नजिक आइसकेको छ, तर पनि यो अवस्था छ। यहाँ जुन मान्छेहरू पहिलादेखि छठ मनाउँदै आइराख्नु भएको थियो त्यो मान्छेले आखिर यहाँ चाहिँ छठ कसरी मनाउँछन्? यहाँ आवत जावत गर्न त्यति नै धेरै जोखिम रहेको छ र सँगसँगै यहाँका जुन स्थानीयहरू छन् उनीहरूलाई पनि आवत जावत गर्न त्यति नै कठिनाइ रहेको छ। र यहाँ जुन तपाईँहरूले हेरिराख्नु भएको छ जुन ड्रेनेज भाँसिसकेका छन् त्यो सबै चाहिँ खसिसकेका छन्, तर त्यो हेर्नुहोस् त्यो कालो पाइप जुन लागेको थियो त्यति जुन ड्रेनेज पाइपहरू जुन पोल हेरौँ, यो बिजुलीको पोल, यसमा चाहिँ बत्ती चाहिँ जल्ने गर्थ्यन्, बल्ने गर्थ्यन्, तर अझै पनि यो अव्यवस्थित ढङ्गले यसरी चाहिँ गङ्गासागरको पूर्वी डिलमा यत्तिकै अल्पत्र अवस्थामा रहेको छ। यो प्रति सम्बन्धित निकायको हल्का पनि ध्यान गएको छैन। आखिर सम्बन्धित निकाय कसका लागि? आम सर्वसाधारण जनताको लागि होइन र देशका लागि होइनन्। जब चौतर्फी विरोध भइरहँदा पनि यो कार्य गर्नुपर्ने आखिर त्यति आवश्यक किन थियो होला? कि आखिर त्यही कमिसनको खेलको लागि कि भौतिक संरचना भनिन्छ नि, विकासको नाममा भौतिक संरचनाहरू निर्माण गरेर त्यहाँबाट एकदम धेरै पैसा लिन सकिन्छन्, कमिसन खान सकिन्छन्, त्यसको लागि भौतिक संरचनाहरूको चाहिँ निर्माण गरेका छन्। फोहोर व्यवस्थापन गर्न सकेको छैन। यो जनकपुर उपमहानगरपालिका फोहोर व्यवस्थापन भने अरू काम र अरूको हामीहरूको अरू के, यो पानीहरू यो सानो एउटा पोखरीको रूप लिइसकेका छन् र आम सर्वसाधारण जनताहरू त्यसरी चाहिँ हिँडिरहेका छन्। यो बाटो चाहिँ भाँसिएका कारण।
यो हेरा यस्तो हो कि यहाँको संस्कृतिले यिनीहरू बिगार्न खोजेको, पर्यटक स्थल बनाउन हामी चाहन्छौँ होइन, चाहँदा चाहँदै पनि हामीले आफैले आफ्नो अनुहारले बिगार्न खोजेको हो कि। कसैको निजी रहेछ भनेपछि अब पहिला नै भन्नुपर्ने हो त्यो, अथवा त्यसो हो भनेपछि त हामीले त दान पनि गर्छौँ, पुण्य पनि गर्छौँ, सबै थोक गर्छौँ भनेपछि यदि कसैको जग्गा निजी नै हो भन्ने त्यसले त आफ्नो स्मृति अन्त बनाउँदा पनि ठिक हो कि। तर बनिसकेको संरचनालाई भत्काएर यो अवस्थामा अलपत्र पार्नु र यति मात्र होइन कि छरछिमेकीलाई पनि के हुन्छ, पानी यसपालि वर्षा नभएको कारणले त त्यो भएको हो नि त होइन। यदि बर्खा भएको भने त केटाकेटी कति डुबान हुन्थ्यो कि यहाँ घटना पनि घट्न सक्छ।
यहाँ घटना पनि घटेको हो, यो मोटरसाइकल पनि खसेको हो, म हेरिरहेको छु।
यति ल, धन्यवाद।
हस्।
त्यो नेताहरूले राम्रो काम गर्ने सिलसिलामा यो खुनेको थियो, तर अहिलेसम्म निर्माण भएको छैन। यो बाटो आउँछ मान्छे बाहिरदेखि त नराम्रो लाग्छ टुरिस्टहरूलाई, त्यो मान्छे नकारात्मक प्रभाव पर्छ।
नकारात्मक प्रभाव पर्छ,
यहाँ मान्छेहरू के भन्छ जहिले पनि बाटो क्रस गर्दा पहिला हिँड्न सकिन्थ्यो सजिलो, अहिले धेरै गाह्रो पऱ्यो। अहिले त्यो बाटो के भन्छ बाटोबाट आउँदा मान्छेहरू लड्न सकिन्छ, रातिको बेलामा हेरिँदैन राम्ररी, यहाँ लाइट चलेको छैन अनि हजुर, अँध्यारो हुन्छ यहाँ।
अँध्यारो हुन्छ। यहाँहरूले पक्कै पनि सुनिसक्नु भएको होला, यहाँका स्थानीयदेखि लिएर यहाँका सर्वसाधारण यहाँका युवाहरूको कुरो पक्कै पनि सुनिसक्नु भएको। तर विडम्बना के छन् भने हाम्रो कुरो मात्रै सामाजिक सञ्जालमा मात्रै सीमित रहन्छन्, किनभने लाज पचाएका नकाचाराहरू राजनीति त गर्छन् तर ती राजनीति होइन लाजनीति गरिरहेका छन्। कृपया राजनीति सही तरिकाले गरिदियो भने यस्तो खालको अवस्था पक्कै पनि रहँदैनन् र यो जुन दुर्दशा अहिले अवस्था दुर्दशा भएको छ यसलाई चाहिँ राम्रो ढङ्गले यसलाई बनाउन सकिन्छ, या त जस्तो थियो त्यस्ताको त्यस्तै राखिदिनु पर्यो। उच्च अदालत जनकपुर धामले आदेश दिइसकेका छन्, ती आदेशको परिपालना गर्नुपर्ने हो कि यसरी अल्पत्र अवस्थामा छोड्नुपर्ने हो। यति भन्दै म प्रवेश आएको। नमस्ते, नेपाल।